ओम नमः शिवाय, नमस्कार, जय शम्भो, राधे राधे। सदा जय फेरि पनि यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवालाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। हजुरहरूलाई नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छ हजुरहरू सामु। आज जानौँ त कस्तो व्यक्तिको घरमा चाहिँ खाना खान हुँदैन वा कस्तो व्यक्तिले पकाएको खाना चाहिँ हामीले खान हुँदैन। गरुड पुराणमा भनिएअनुसार चाहिँ यथास्थिति चाहिँ म हजुरहरूको सामु प्रस्तुत गर्नेछु। गरुड पुराणमा चाहिँ भनिएको छ, गरुड पुराण भनेको चाहिँ 18 पुराणहरूमध्ये एक पुराण रहेको छ, जसमा चाहिँ 279वटा अध्याय रहेका छन् भने 18,000 चाहिँ श्लोक रहेका छन्। यसको रचना चाहिँ वेदव्यासजीले गर्नुभएको थियो। उक्त पुराणमा भनिए अनुसार चाहिँ हजुरहरूले कस्तो व्यक्तिको घरमा खाना खान हुँदैन। हेर्दा चाहिँ सोच्दा चाहिँ यो सामान्य विषय लाग्न सक्छ, तर यसको चाहिँ धेरै अर्थ रहेको छ। कस्तो कस्तो व्यक्तिको घरमा चाहिँ खाना खान हुँदैन त जानौँ आजको विषयवस्तुमा। जस्तै क्रोध गर्ने, रिस गर्ने, रिसाहा अथवा रोगी व्यक्तिको घरमा खाना खाँदैन भनेर भनिएको छ। सुरु गरौँ त के हुन्छ त, लुट कस्तो कस्तो घरमा के गरेर धन सम्पत्ति ल्याएको, कसरी आर्जन गरेको, कस्तो कस्तो व्यक्तिको घरमा चाहिँ खाना खान हुँदैन भनेर सुरु गरौँ। अब ढिलो नगरी सर्वप्रथम हजुरले चाहिँ लुटेर ल्याएको खानेकुरा चाहिँ कहिले पनि खान हुँदैन। लुटेर ल्याएको धनको खानेकुरा चाहिँ कहिले पनि खान हुँदैन। लुटेर, ठगेर, छलेर ल्याएको, ढाँटेर ल्याएको यस्तो मान्छेको घरमा चाहिँ यस्तो लुट्ने, छल्ने, चोर्ने यस्तो मान्छेको हजुरले घरमा चाहिँ खाना खाने कुरा चाहिँ अनुचित हुन्छ। खाना खानु चाहिँ राम्रो हुँदैन। अरूलाई दुःख दिएर, रुवाएर, यसै गरेर यस्तो गरेर चाहिँ ल्याएको खानेकुरामा चाहिँ खाना खानु हुँदैन। आफ्नो इमान, श्रम, मेहनतले आर्जन गरेको अन्न मात्र खानु पर्दछ भनेर गरुड पुराणमा भनिएको छ। यसै गरेर क्रोधित व्यक्तिले पकाएको खाना पनि खान हुँदैन। जो अत्यन्त रिसाउँछ, रिसाहा टाइपको छ, झगडालु टाइपको छ, त्यस्तो व्यक्तिको पकाएको अथवा त्यस्तो व्यक्तिले दिएको खानेकुरा पनि खान हुँदैन। खाना पकाइरहेको बेलामा चाहिँ प्रसन्न आनन्दित भएर पकाउँछ अथवा जुन व्यक्तिलाई चाहिँ अक्रोधित भएर अथवा नरिसाएर चाहिँ पकाएको खानेकुरा खान मात्रै उचित हुन्छ। यदि हजुरले गरुड पुराणमा उल्लेख गरिए अनुसार चाहिँ क्रोधित एवं रिसाहा व्यक्तिले चाहिँ झोकमा खानेकुरालाई विषाक्त बनाइदिएको हुन्छ। उक्त खाना चाहिँ विष खाए सरह हुन्छ। त्यसैले उनीहरूका हातबाट पाकेको खाना, क्रोधित व्यक्तिले पकाएको खाना, रिसाएको व्यक्तिले पकाएको खाना चाहिँ विष समान हुने भएकाले नखाएकै राम्रो हुन्छ। यसै गरेर हजुरले चाहिँ अर्को रहेको छ दुष्ट व्यक्तिले पकाएको खाना नखानु। अरूलाई दुःख दिने, अरूको पीडामा रमाउने र अरूको कुभलो चिताउने व्यक्तिले पकाएको खाना वा उसको घरमा पाकेको खानेकुरा खान अनुचित हुन्छ, उचित हुँदैन। यस्ता व्यक्ति चाहिँ खराब नियतका हुन्छन्। उनीहरूले तपाईँको हार्दिकतापूर्वक खाना खुवाउँदैनन्, त्यसकारण चाहिँ नखानु नै राम्रो होला। कुनै कालो नियत राखेर खुवाउँछन् त्यस्ता व्यक्तिले खाना। त्यसै गरेर खराब नियत राखेर बनाएको वा दिएको खानेकुरा चाहिँ स्वास्थ्यको लागि पनि अनुचित रहेको छ, स्वास्थ्यको लागि पनि ठिक हुन्न यस्ता दुष्ट व्यक्तिले बनाएको खाना। अब रहेको छ कुरा काट्ने व्यक्तिको घरमा पनि हजुरले खाना खानुहुन्न। यदि हजुरले कुरा काट्ने व्यक्तिको घरमा खाना खानुभयो भने चाहिँ त्यो राम्रो हुँदैन, अनुचित हुन्छ। गरुड पुराणका अनुसार कतिपय व्यक्ति चाहिँ अरूको कुरा काट्ने गर्छन् तथा नकाटी बस्न सक्दैन उनीहरूको प्रवृत्ति नै त्यही रहेको हुन्छ, अरूको कुरा काट्ने। यसै गरेर अरूको कुरा काटे बिना चाहिँ उनीहरूलाई मजा नै आउँदैन, अरूको कुरा काटेर चाहिँ मजा लिने गर्छन्। यस्तो व्यक्तिको घरमा हजुरले खाना खान, यस्तो व्यक्तिले बनाएको खाना खान पनि अनुचित हुन्छ। अरूको कुरा काटेर अरूको नकारात्मक कमजोर पक्ष केलाउने व्यक्ति चाहिँ एकदमै दुष्ट हुन्छ। यस्तो व्यक्ति चाहिँ सधैँ अरूलाई होच्याएर हेरिरहेका हुन्छन्। यसरी अरूको कुरा काट्ने व्यक्तिहरूले पकाएको खानेकुरा चाहिँ खानु हुँदैन। यसै गरेर अब चाहिँ निर्दयी व्यक्तिले पकाएको खाना वा उसको भान्सामा पाकेको खानेकुरा चाहिँ खान उचित हुँदैन, अनुचित हुन्छ। यस्ता व्यक्ति चाहिँ दोस्रो व्यक्तिप्रति चाहिँ कुनै मानवीयता भावना नराख्ने हुनाले गर्दाखेरि यस्तो व्यक्तिको घरमा चाहिँ खाना खान अनुचित हुन्छ। सबैलाई कष्ट दिने प्रवृत्तिका हुन्छन् यस्ता निर्दयी व्यक्तिहरू। आफूलाई मात्रै खान खोज्ने, आफूलाई मात्रै राम्रो होस् भन्ने र अरूको कुभलो चाहने व्यक्ति हुन्छन् यस्ता निर्दयी व्यक्तिहरू। यस्ता व्यक्तिले पकाएको खानेकुरा पनि कहिल्यै खानुहुन्न। अर्को रहेको छ चाकटी। चाकटी बाजको भान्सामा पनि खाना खानु हुँदैन। चाकटी गर्ने व्यक्तिको घरमा पनि कहिले पनि झुक्किएर पनि खाना खानु हुँदा खाना खानु अनुचित रहेको छ, उचित हुँदैन। यस्ता व्यक्तिको चाहिँ कुनै न कुनै स्वार्थका लागि चाहिँ खाना खुवाउने यसै गरी व्यवस्था मिलाएका हुन्छन्। स्वार्थमा लुकेर भित्र चाहिँ बाहिर प्रसन्न मन भए पनि भित्र चाहिँ स्वार्थले भरिपूर्ण भएर चाहिँ खाना खुवाउन बोलाएका हुन्छन्, निम्ता दिएका हुन्छन्। हजुरलाई यस्तो भान्सामा पाकेको वा यस्तो व्यक्तिले बनाएको खाना पनि खाना हुँदैन हजुरले। यसै गरेर हजुरले अर्को रोगी व्यक्तिको घरमा वा रोगी व्यक्तिले पकाएको खाना पनि खाँदा हुँदैन। कुनै पनि रोगले ग्रस्त भएको पाकेको खानेकुरा चाहिँ खाना हुँदैन। उनीहरूलाई हेला गरेर वा घृणा गरेर होइन कि यसमा गरुड पुराणमा चाहिँ भनिएको कुरा नै रहेको छ। तर उनीहरूले पकाएको खानेकुरा चाहिँ रोग सर्ने भय हुने र शारीरिक स्वास्थ्यका लागि पनि अनुचित हुने हुनाले गर्दाखेरि रोगी व्यक्तिले बनाएको वा रोगी व्यक्तिको घरमा पाकेको खाना पनि खान हुँदैन। हस् त, कस्तोको घरमा खाना हुने, कुन व्यक्तिले पकाएको खानेकुरा खान नहुने भनेर हजुरहरू सामु प्रस्तुत गरिसकेको छु। नयाँ विषयवस्तुका
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।